लास्टै अफ रहेछ यार। देख्न सक्नुहुन्छ गाइस बाटो है। ओए ओए गिटी, ओए मेरो ओए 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 ओए, बाटो त मक्खन छ guys. So hello guys and नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै नै छु गाइज है। आज कहाँ जान आँट्नु भयो भने थम्बनेल सम्नेल देखेर सब थाहा पाइसक्नुहुन्छ होइन। अब हजुरहरूलाई अब बाटोतिर भन्छु म के कसो कहाँ के भनेर। नयाँ फ्रेममा नयाँ बाइक देख्नु भइरहेको होला र उता हाम्रो एमटी छ अनि नयाँ फ्रेममा हाम्रो चट्ट लाएर भित्री छ, यसको बारेमा अहिले म बाटोतिर भन्ने छु। र आज हामी चाहिँ अब देख्नु नै हुन्छ, पहिला भ्लग हेर्नुहोस्, थम्बनेल टाइटल देखेर सब थाहा पाउनु हुन्छ। आज चाहिँ एउटा दुईवटा तिनवटा बाइक, एउटा स्कुटी दुईवटा बाइक छ। हाम्रो अङ्कल अन्त एउटा भाइ, ड्याडी, भेना, म जाँदैछु। सो आजको चाहिँ अलिक रमाइलो हुनेवाला छ है। चट्ट लाएर सिन्धुपाल्चोकसम्म जानेछौँ हामी चाहिँ, चट्ट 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 लाएर। अनि त्यही हो, अब फर्स्ट इन्ट्रो चाहिँ अब चट्ट मैले अनुहारबाट बनाउनु सकिनँ। अहिले चाहिँ कति बज्यो भने 3:19 भइसकेको छ र हामी चाहिँ अब 3:19 मा अब हिँड्छौँ। सो त्यही भएर एटिएम बोकेको छ, सो हामीले त्यही गर्दैछौँ। अनि एकैचोटि अब मोटो भ्लगमा भेट्नेछौँ हामी। अब अहिले अँध्यारोमा त्यस्तो साह्रो के देखाउने हो र होइन। अब एकचोटि मोटो भ्लग गरेपछि ठ्याक्क बाटोमा भेट्नेछौँ। र हामी चाहिँ अब ड्याडी निक्लिने हुनुहुन्छ अनि सबजना चट्ट मिलेर रैला आज फ्यामिलीको साथमा भ्लग छ है। चट्ट एउटा भ्लग नबनाउनु भने धेरै भयो भ्लग नबनाएको नि, अनि फ्यामिलीहरूसँग चट्ट एउटा सानो मेमोरी हुन्छ भनेर सो भ्लग बनाउँदैछु। र के कसो लाग्छ हेरिराख्नु होला, हेरिदिनुहुन्छ। र लाइक कमेन्ट सेयर सब्सक्राइब नगरिदिनुको चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। र अब बाटोतिर भेटौँ है त गाइज। सो गाइज है, हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ है। चट्ट ड्याडीहरू पछाडि हुनुहुन्छ। खै त भेनाहरू, भेना खोइ त बाबा, भेना खोइ।
आइहाल्छ नि, हिँड्नु न, बाइक हराएको।
ल हाम्रो चाहिँ भेनाहरू आउँदै हुनुहुन्छ र ड्याडी यहीँ आइसक्नु भएछ। ड्याडी चाहिँ स्कुटीमा जानुभएको छ। र पख्रे, ल एकछिन पर्खिदियो। सो गाइज है, हामी चाहिँ चट्ट लाएर माइक लाउँदा आवाज राम्रो आउँदैन। हामी चाहिँ चट्ट लाएर यता के अरे धुलीखेल हुँदै धुलीखेलबाट जाँदैछौँ। अगाडि ड्याडी हुनुहुन्छ, भेना अङ्कल, म यहाँ छु र मेरो पछाडि भाइ छ है। चट्ट लाएर जाने हो, जोस रैला गर्ने हो। आज हजुरहरूले देख्न सक्नु होला फ्रेममा किन यो नयाँ बाइक आइरहेछ। फ्रेममा हजुरहरूलाई सरप्राइज छ है गाइज। के कसो लाग्छ हजुरहरूलाई यो बाइक, के कसो हो, साथीको हो या कसको हो, के कसो लाग्छ हजुरलाई कमेन्ट गरिदिनु होला। र यसको पनि छुट्टै भिडियो आउनेछ है गाइज, स्टे ट्युन चट्ट लाएर है। र आज चाहिँ धेरै, अब धेरै भन्दा नि फर्स्ट टाइमै होला सायद यसरी भ्लग गर्दै फ्यामिलीसँग टाढाको बाटो जाँदैछौँ। पछाडि चाहिँ गाडीहरू आउँदो रहेछ, त्यही भएर साइड साइडबाट हिँड्नुपर्छ। बिहान चाहिँ गाह्रो छ, यहाँ कुना कुनाबाट हिँड्नुपर्छ। गाडी धेरै ठुलो गाडी आउँदैछ। आमामा कत्रो देख्दै डरलाग्दो गाडी हौ। हामी चाहिँ कुना कुनाबाट जानुपर्ने हुन्छ है, धेरै गाडीहरू आउँछ। अनि सो अझै चट्ट यात्रा राम्रो होस् भन्ने आशा गर्दछु है भगवान्लाई। सबैको यात्रा राम्रै होस् र सबैलाई एकदम ठिकै हुनुहुन्छ भन्ने आशा गर्दछु गाइज है। चट्ट लाएर आज चाहिँ कस्तो ठुलो राति त कस्तो ठुल्ठुलो गाडीहरू आउने के, देख्दै सायद पछाडि हेर्दा चाहिँ देख्दै डर लाग्न थाल्यो क्या, टिप्परै टिप्पर यहाँ चाहिँ होइन। अब चट्ट हो गाइज है, राति हुँदा के भ्लग गर्नु है, यही अब देखिरहने ठाउँ हो कतिले होइन। चट्ट लाएर मेरो चाहिँ अब आइरहेको ठाउँ नै हो नि त, हामी कति धेरै आइरहन्छौँ यहाँतिर चाहिँ। सो गाइज है, धेरै मजा आउनेवाला छ। पछाडि गाडी छैन, छैन। धेरै पछि भ्लग गर्न आँटेको गाइज है, कतिले बिर्सिसक्नु नै भयो होला, नबिर्सिदिनु होला है। ब्याग जरुरले आउनेछ, ढिलो आउँछ कडा आउँछ भनेर थाहा नै छ हजुरहरूलाई है। चट्ट ढिलो आउँछ तर कडाइ आउँछ। अब भ्लगहरू सधैँ अपलोड हुन्छ, के के यसो अब कहीँ जाँदा नि त म आजकल जान नि पाउँदैन के, अनि त्यही भएर पनि हो क्या, खास गरी त्यही भएर पनि हो।
तर केही छैन, सकेसम्म भ्लग पेल्छु गाइज है। अनसब्सक्राइब नगरिदिनु होला र हेरि नै राख्नु होला, जस भ्लग आउँछ। अब थोरै न ठुलो युट्युबर होइन गाइज होइन, भने बित्तिकै भ्लगहरू झार्न सबै टाइममा मिलाउन अलिक गाह्रै हुन्छ, अलि धेरै नै गाह्रो हुन्छ है। भ्लगरको लाइफ भएपछि त्यति त्यो टाइम साइम गर्न धेरै गाह्रो हुँदो रहेछ। मैले पनि भोगेर आएको हो गाइज, भोगेर आएको भन्दा भोग्दैछु, अझै अझै अगाडि धेरै कुरा भोग्नु पनि छ। सो अहिले जे होस् अलिअलि भोग्दैछु, के कसो है, टाइमिङ साइमिङ मिलाउन धेरै गाह्रो हुँदो रहेछ। तर केही छैन, मेरो भ्युवर्सहरूलाई, मेरो भ्युवर्सकोमा देख्दै बोल्ने औडा बनाइदिरहेछ, मेरो भ्युवर्सहरूलाई सधैँ रमाइलो गराइदिन्छु र गर्नुहुन्छ भन्ने आशा छ है। सो गाइज है, अब एकैचोटि अलि अगाडितिर गएर भेटौँला, किनकि गोप्रोको चार्ज पनि त पुऱ्याउनु पऱ्यो नि त होइन, गोप्रोको चार्ज पुग्दैन फेरि। अब अहिलेदेखि नै भ्लग पनि लामो हुन्छ। सो मैले अनुहारको चाहिँ बनाउनु पाइनँ, यदि इम्पोसिबल भयो ओऱ्यो भने चाहिँ म अनुहारको नि बनाउने छु है। ऊ अगाडितिर गएर भ्लग सक्को अनुहारको भ्लग हाल्ने छु है, किनकि अब खासै अनुहारको इन्ट्रो गर्नै भ्याइँदैन के, मोटो भ्लगर भएपछि है गाह्रो छ, गाह्रो, खासै गर्नै पाइँदैन। सो गाइज है, हाम्रो चाहिँ यहाँ फ्युल अपको लेभल भइसकेको छ, फ्युल अप गरिसकेको छौँ। ल निक्लिँदै गरौँ। ल हाम्रो चाहिँ फ्युल अप स्युल अप भएर होइन चट्ट तेल हालेर आएको हामी यो 0 किलोमिटर भन्ने ठाउँमा हो होइन, सायद त्यही हो।
कति
जाउँ, 0 किलोमिटर भन्ने ठाउँ होला सायद है यो चाहिँ। फेरि मैले ठाउँको नाम हेरिनँ, केही गल्ती बोलेको छु भने माफ गरिदिनु होला होइन, ठाउँको नाम गल्ती बोलेको छु भने। I think सायद त्यही हुनसक्छ। चिसो अलिअलि, अलि त्यस्तो साह्रो पनि छैन, जस अलिअलि चिसो छ है गाइज। अब तेल सेल हालिसकेको छौँ है। एकछिन त्यो माथि त्यो के अरे धुलीखेलबाट एकछिन तल त एकदमै गाह्रो भइथ्यो, एकदमै गाह्रो भइथ्यो। अहिले चाहिँ अलिक ठिकठाक पिचमा चाहिँ एकदम गुड भइछु होइन। अहिले त अलिक गाह्रै नै भएको थियो गाइज यार, अलि यो दुईजना होइन अलि पेलेर त्यस्तो साह्रो गाह्रो भएको थिएन, जस हल्का ठिकठाक अलिक गाह्रो गाह्रो जस्तो भइरहेको थियो, त्यो अलिक पेलेर हात चाहिँ अलिअलि दुखिरहेको थियो, त्यति हो गाइज है। नत्र त्यस्तो साह्रो केही भएको थिएन। अब गइन्छ, फिलअप सिलअप भइसकेको छ तिनटै बाइकमा, धननन्न गइन्छ। अनि त्यही त हो नि गाइज है, राति हुँदो अब मजा आउँछ। धेरै पछि भन्दा नि अब फर्स्ट नै भनौँ न, यसरी राति हुँदो फ्यामिलीसँग गएको फर्स्ट नै हुन्छ होइन, फर्स्टै हो। सो मजा आइरहेछ लास्ट चाहिँ है, राति बाइक चलाउन लास्ट मजा आइरहेछ आज चाहिँ। अब खोइ अब एकछिनमा के कसो हुन्छ के कसो देखे थाहा छैन है। राति हुँदो चाहिँ बाइक चलाउन लास्ट मजा आइरह। भेना रफ्तार हान्छन् बेला बेलामा है। यो चाहिँ सायद अगाडि चेकपोस्ट छ, ए अँ यहाँ अगाडि चेकपोस्ट हुन्छ सायद है गाइज। र मामा सोल्टीहरू सुतिराख्नु भइसकेको छ होला, मामा सोल्टीहरू बिहान आउँदाखेरि चाहिँ चेक गर्नुहुन्छ होला। अहिले चाहिँ ऊ छैनन्, यही हो चेक हुने ठाउँ यहाँ है, त्यही पनि देखाएको जस्तो लाग्यो है। सो यो सिधा बाटो मैले तलबाट आउने बेला एक स्कुटीमा 107 कति गएको थियो, मेमोरी छ जोस् गाइज है। यहाँतिर नि मजा मजा आउँछ गाइज है, रैला छ गार्डन ट्रिबोन्स के जस्तै छ है समथिङ। सो गाइज है, मेरो भ्लगलाई हेरेर इन्जोय गरिदिनुहुन्छ भन्ने आशा गर्दछु है। लाइक कमेन्ट सेयर सब्सक्राइब नगर्दाकोले गरिदिनु होला। यो भ्लग चाहिँ हाम्रो फ्यामिलीसँग हुनेछ है। अब फ्यामिली भनेर मम्मीहरू चाहिँ अब आउनु भएन, किनकि सक्नुहुन्न नि त आउन, बाइक साइकमा बसेर दिदी मम्मीहरू आउनु सक्नु भएन, केही छैन। त्यही पनि हाम्रो यहाँ अङ्कल भेना ड्याडी म र मेरो भाइ छ पछाडि है। सो मजा आउनेछ, मजा आइरहेको छ है। अझ अलि रन थोर ड्याडी भएर चाहिँ अलिक कुदाउन पाएको छैन गाइज है। अहिले दिउँसो आउँदा नि अलिक कुदाउन पाउँदिनँ ड्याडी नभएर। सो त्यही पनि कुदाएर मात्रै होइन, नकुदाएर आनन्दले चट्ट गरेर जाँदा नि लास्ट मजा आउँदो रहेछ होइन। किनकि हामी त सधैँ रट्टाएर कुदाएर आउने मात्रै थियौँ नि त। अहिले अनि बिस्तारै आनन्दले हेर्दै चिल गर्दै हिँड्दा नि जस मजै आउँदो रहेछ। फर्स्टचोटि हो राम्रो बाटोमा यसरी चिलमा हिँडेको भने, त्यो पनि सही मजा आइरह। यत्तिकै अलिअलि त गइरह, जे होस् मजा आइरहेछ गाइज है। अब भ्लग हेरिदिइरहनु होला, भ्लग लामो हुन्छ है। आउन जान म सकेसम्म एउटै भिडियोमा गर्न खोज्छु, भएन भने दुईवटा भिडियो बनाउनेवाला छु है। ल सकेसम्म अब भ्लग लामो हुन्छ, अहिले म यहीँ एन्ड गर्नेछु है। भेटौँला नि बाटोतिर के छ र। आया ल।
सो गाइज है, हामी चाहिँ अब यहाँ कति 5 कति 5:30 भइसकेको छ र हामी चाहिँ यता एकछिन हल्का चिया नास्ताहरू हल्का फुल्का समोसा चियाहरू खायौँ ओऱ्यौँ, अनि हामी हाम्रो फेरि गन्तव्यतिर लागिसकेको छौँ है। हल्का रुगा लागेको अवस्था गाइज है। हाम्रो ल सर्ट उज्यालो सुज्यालो हुँदैछ है, जोस रहिला भएर मजा आइरहेछ गाइज। अझसम्म चाहिँ है धेरै मजा आइरहेछ गाइज। हामी चाहिँ उता के भन्छ अरे त्यो उता त्यो सुकुटे बिच जाने उता दोलाघाट नहुनेबाट यता तल छिरेको है गाइज। अनि यताबाट जाने भने त सिन्धुपाल्चोक चट्ट लगाएर है मजा आइरहेको छ गाइज रोइला पारामा है। ओइ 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 मेरो टायर हल्का चिप्लो छ है, त्यसैले हिलोमा चाहिँ अलिक बिस्तारै जानुपर्ने हुन्छ। म चट्ट लगाएर के हो तेल त फुल देखाउँछ त। ओइ के हो यो
बाइक पनि पूजा गर्ने हौ।
क्या बवाल छ यार, नगर न चुला बस। सही मजा आइरहेको छ गाइज है। मोबाइल के कसो हो, चल्दैछ पाराभन्दा चल्दैछ, मजा आइरहेछ गाइज है। बाटो बवाल छ। हामी भेना हामी नै आएको भए त उहिले कहाँ अगाडि नै पुगिसक्थ्यौँ होइन। ड्याडी आएपछि अलिकति बिस्तारै जानु पर्छ। त्यही पनि मजा आइरहेछ, धेरै मजा आइरहेछ यार। तर त्यो रफ्तार जानुभन्दा नि आफ्नो फ्यामिलीसँग आनन्दले यसरी लाइन अप जस्तोमा हिँड्दा पनि धेरै मजा आउँदो रहेछ गाइज। फर्स्ट टाइम एक्सपिरियन्स गर्दैछु, एक्सपेरिमेन्ट भएछ फेरि एक्सपिरियन्स गर्दैछु, एक्सपिरियन्स बिल्ला हुन्छ यो भिडियो क्लिप हान्ने। लौ न लौ न लौ न, नुवाकोट पुग्ने, नुवाकोट होइन सिन्धुपाल्चोक पुग्न अझै टाइम छ यार गाइज। हामी अलि स्लो त भइरहेको छैनौँ र हामी एकदम फास्टमै छौँ। देख्न सक्नुहुन्छ गाइज बाटो है। ओइ ओइ गिटी गिटी बाटो बवाल छ यहाँ, हेर्न सक्नुहुन्छ, मजा आइरहेको छ। पछाडि ड्याडी हुनुहुन्छ, म चाहिँ ऊ के हो यो का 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 रे। बाटो बवाल छ गाइज है, मजा आइरहेको छ, देख्न सक्नुहुन्छ भ्यू गाइज है। लास्ट मजा आइरहेको छ गाइज। ओए नुवाकोटको भाइब्स आउँछ त यार। ओए ओए यो गिटी हो कि के हो यार, गिटी रहेछ भने त बिजोग हुन्छ, टायर चिप्लो हुन्छ है। बाटो देख्न सक्नुहुन्छ गाइज है, इन्जोय गरिदिनु होला भ्लग है। लास्ट मजा आइरहेको छ। कागलाई उडाइदिनु हो कि के हो? ओए बाटो देख्नु नि गाइज, सुई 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 रे। हेर्नु यो बाटो हामी कस्तो रफ्तार जान्थ्यौँ होला यदि हाम्रो ड्याडी नभइदिएको भए, तर हाम्रो ड्याडी भएर पनि लास्ट मजा आइरहेको छ गाइज है। ओए भुनु आमा मजा आइरहेछ गाइज है। कहाँ आइपुग्यो? कान्ति बेसी, कुन्ती बेसी, कुन्ती बेसी, कुन्ती बेसीमा आइसकेको छौँ। हाम्रो भेना रेस खेल्न आइसकेका छन् है। भेनालाई हाम्रो ड्याडी पनि पछाडि हुनुहुन्छ, भेना अगाडि हुनुहुन्छ है। चट्ट लास्ट मजा आइरहेछ। सुइँ भेनासँग चाहिँ हामी 50-60को स्पिडमा रेस खेल्ने छौँ। हान्ने हान्ने भेनालाई हो ए हान्यो। हामी सिधै माथि जाने होला, माथि तल त नगरकोट जान्छ। एकचोटि आएको थिएँ म पनि यहाँसम्म चाहिँ होइन, यहाँबाट माथि चाहिँ गएको थिइनँ। बाटो कस्तो छ भने थाहा छैन मलाई है। हेरौँ बाटो कस्तो छ, होप राम्रै हुन्छ भन्ने आशा गर्दछु है। छ्या ढुङ्गै ढुङ्गाले हान्दा रहेछ है पछाडिबाट बस्यो भने त यार, भेनाहरूको टायरले ढुङ्गै ढुङ्गा हान्दो रहेछ। ओए मजा आइरहेछ गाइज है, के बोल्नु है, धेरै पछि भ्लग गरेको। उयो त्यो पछाडि टायरले चाहिँ ढुङ्गै ढुङ्गा हान्दा थियो यता, यति गोब्रो नलाओस् भन्ने आशा गर्छु है। यहाँको बाटो चाहिँ अब यहाँबाट माथि खासै राम्रो छैन जस्तो लागिसक्यो मलाई है, किनकि यहाँ बाटो बिग्रेछ भनेपछि यहाँ गेस्ट गर्नै पर्ने हुन्छ हामीले। ड्याडी पनि आउनु भइरहेको छ पछाडिबाट। सो गाइज है, हाम्रो चाहिँ यहाँ रेस परिरहेको छ भेनाको र मेरो। ड्याडी अगाडि हिँडिराख्नु भएको छ, पछाडि पछाडि चाहिँ हामी रेस गरिरहेको छौँ है। आयो हाँसिरहेको मलाई।
ओए बाटो अफ रोड आयो गाइज, देख्न सक्नुहुन्छ view guys, look at this view. ए मरद छ त हो गाइज, जोस रमाइलो भइरहेको छ है अझसम्म नि, अझसम्म नि। फर्स्ट टाइम यसो अलि सुपर स्पोर्ट्स बाइकमा होइन, सुपर स्पोर्ट्स बाइक है, सुपर बाइक भने होइन मलाई है, सुपर स्पोर्ट्स बाइकमा स्पोर्ट्स जस्तो अब भनौँ न, अब नेकेड होइन बाइक, नन नेकेड बाइक होइन, नेकेड भइदिए चाहिँ गाह्रो पर्थ्यो भन्दा नि नेकेडमा त हिँडे हो, टाढा टाढा पनि गएकै हो, तर यो स्पोर्ट्स बाइक जसमा चाहिँ फर्स्ट टाइम हो है, यत्रो अफ रोडदेखि लिएर सब बाटो चाहिँ मेरो सब फर्स्ट टाइम हो गाइज। ए ओहो धुलो उडायो बेनाले, आमा ओइ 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 हो यो बाटो चाहिँ यस्तो यो स्पोर्ट्स बाइकमा चाहिँ होइन फर्स्ट टाइम हो है। अब यसलाई स्पोर्ट्सै बाइक भनिन्छ सके प्रायः नेपालीतिर होइन, स्पोर्ट्स बाइक पनि त हो एक तर्काको है। सो फर्स्ट टाइम हो है भित्रीमा चाहिँ मेरो यत्रो राइड, नत्र मैले भित्रीमा राइड चाहिँ त्यस्तो गरेको थिइनँ गाइज है। ओए बाटो हेर्दा त क्या कुदाउन मन लाग्ने रहेछ यार, बाटो हेर्दा चाहिँ कुदाउने रकेटै कुदाउनु जस्तो मन लाग्ने रहेछ। तर के गर्नु, कुदाउनु हुन्न, हामी हाम्रो लिमिटमा हिँड्नुपर्छ गाइज है। यस्तो लागेको छ है, किन तर्स्यो बाबु त? ओए बाटो त मक्खन छ, मक्खन गाइज, मक्खन मक्खन भन्ने थाहा छ। मेरो चाहिँ के भयो होइन, धेरै तातेर हो कि, तर खोइ के भएर यो झन् अलिक कम हुँदै आयो क्या। पहिला अलिक यता थियो, अगाडिको ब्रेक क्या अगाडि यता थियो, अहिले तातेर होला सायद। कत्रो ढुङ्गा फालिराख्नु भएको छ भने भेनाको त्यो टायरले है। आया मेरो घोडा पनि लाग्यो यार, भेनाको पछाडि हिँड्यो भने ढुङ्गै ढुङ्गा ल्याउनु आमो कति ढुङ्गा हो। देख्न सक्नुहुन्छ है क्या मजा आइरहेछ गाइज है, धेरै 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 सोचेको भन्दा बढी मजा आइरहेछ गाइज। सबलाई फ्रेममा देखाएर होइन चट्ट रमाइलो भइरहेछ गाइज है। कुन ठाउँ आइपुग्यो नाम थाहा छैन हामीलाई है, तर त्यो बाटो चाहिँ बवाल छ है। यदि सिन्धुपाल्चोक आउन थाल्नु भएको छ भने उताबाट भन्दा नि यताको बाटो चाहिँ मलाई एकदम बेस्ट लाग्यो गाइज है। अनि किनकि उताको बाटो पहिला गएको थियौँ हामी, बाइकमा त होइन गाडीमा गएको थियौँ, जान चाहिँ गाडीमा फेरि होइन रिजर्भ गरेर गाडीमा गएको थियौँ पहिलाको पालि चाहिँ अर्कै बाटोबाट, तर यो बाटो सही रहेछ गाइज है। ओए कस्तो कुदाउन मजा आउने यार यो बाटो। सो गाइज है जति देखायो नि देखाउँ रम लाग्ने होइन, अब यस्तै छ नि बाटोहरू सब यस्तै यस्तै हो, यस्तै यस्तै भन्दा नि उतातिरको चाहिँ अलिकति अफरोड होला। अहिले चाहिँ यत्तिकै हो है गाइज, र भेटौँला अहिले एकछिनमा। देख्न सक्नुहुन्छ गाइज है। ओए पानी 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 हो गए, सैयाले देखा ऐसे में पानी पानी हो गई होइन त। बाटो बवाल छ, हेर्न सक्नुहुन्छ है। अलिक फिता लागेन क्या हो, लागेको रहेछ फिता चाहिँ। ओए मजा आइरहेको छ गाइज है, धुन्न लाएर एमटी हल्का रस गरेको अवस्था, तर अगाडि हाम्रो गाडीले बाटो काटेको अवस्था है, बिस्तारै जानुपर्ने हुन्छ गाइज। सुइँ गरेर यस्तो कर्नर हानेर बाबाको छेउमा बाबाले त रोकेर मार्नुहुन्छ। अगाडि चेकपोस्ट रहेछ गाइज, अगाडि चाहिँ कुन चेकपोस्ट हो, के को चेकपोस्ट भन्छ यसलाई?
चाहिँ चेक हुन्छ होला सायद। मैले के नै भयो भन्नु थालेँ त, खालुङ सटर खोलेको रहेछ, मैले त खारखुक के के भयो कि क्या भन्नु थालेँ। सातो गइतिर ओए बवाल छ गाइज, बवाल। उ त्यो पुलमा चाहिँ जानुपर्ने एकचोटि तर है। ओए बवाल छ त भेना, बवाल छ त बवाल। नडरा नडरा, किन डरा?
ओ नि हाटालाई निकाल्यो भने
के पागल बच्चा होला। छु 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 जाडो टुप्पी ठाडो। यहाँबाट जानुपर्छ, खोलातिर पनि चट्टै जानुपर्छ गाइज। खोलातिर पनि चट्ट जानुपर्ने हुन्छ, भिडियो छिटो त बनाउनु पर्ने हुन्छ हामीले है। आइया मासले बिस्तारै जाउँ है, बिस्तारै, धेरै कुदाउनु हुन्न गाइज। देख्न सक्नुहुन्छ बिहान बिहानको भ्यू है, गाउँघरको है, बास्नै छुट्याउने गाउँघरतिरको है गाइज। आहा मजा आउने के, हावा यस्तै फ्रेस हावा आउने है, झन् त्यही माथि बिहान बिहान है फ्रेस फ्रेस हावा आउने, जोस धेरै मजा आउने गाइज है। यो बिहान कति बजे हिँड्ने हामी? बिहान 3 कतिमा हिँडेको है गाइज। अहिले बज्यो होला सायद 6 बज्यो कि 5:45 यस्तै यस्तै भयो होला सायद। ओइ कहाँ आइपुग्यो? ओइ बाटो त मक्खन छ त। बाटो त मक्खन छ गाइज, हेर्न सक्नुहुन्छ, लास्ट मजा आइरहेको छ, खतरा मजा आइरहेको छ तर गाइज यार भन्नुपर्दाखेरि है, तपाईँलाई हेर्दा पनि मजा आओस् है गाइज, होप इन्जोय गर्नुहुन्छ आशा गर्छु है गाइज। मजा चाहिँ मजा आइरहेछ। कति अब यतै एउटै बाटो देखेर होइन, अहिले के के आयो भने देखाउँछु हजुरहरूलाई है। त्यो जसमा स्टे ट्युन्ड हेरिराख्नु हुनुहुन्छ होला भन्ने आशा गर्दछु गाइज। आशा गर्नु नै सबैभन्दा ठुलो कुरो हो है। ओए कत्रो टिफर आएको हौ, टिफर त कत्रो हो कत्रो हो। सो गाइज देख्न सक्नुहुन्छ है, हामी चाहिँ मेलम्चीबाट नि अगाडि पुगिसकेको छौँ। देख्न सक्नुहुन्छ यहाँको भ्यू है, यस्तो छ अस्तिको बाढी पौह्रोले। ओए यहाँ चाहिँ एक दुईवटा भिडियो बनाउनु पर्ने हुन्छ गाइज है। ओए मेरो ओए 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 आमा ओए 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 ल मजा आउँदो रहेछ गाइज है। आइज ओए देख्न सक्नुहुन्छ चारैतिर है, जस मजा आइरह, लास्ट मजा आइरहेको छ तर गाइज यार। ए ल हेर्नु नि यहाँ बिचो बिचोबाट बनाएको हेर्नु ल। ओए पानी है, यहाँ त अहिले भिडियो बनाउनु पर्छ यार आएर
यो घर हो कि के हो?
घर। ओए यहाँ हेर्न भ्यू, आम्मामा ल नि आम्मामा। तर देख्न सक्नुहुन्छ है चारैतिर ढुङ्गै ढुङ्गा है। यो न्युज कतिलाई थाहा छ कतिलाई थाहा छैन है, थाहा नै होला प्रायः जसो सबैलाई थाहा नै छ, के भनिराख्नु जरुरी छ र होइन। के भएर कसो भयो कसो भएर कसो भएको भनेर यो त थाहा नै छ हजुरहरूलाई। यत्रो ढुङ्गा कसरी आयो यो रोडको बिचमा भनेर हजुरहरूलाई थाहा नै छ है। सर्ट लगाएर फेरि पानी आयो, आमी आमी ऊ मेरो ढुङ्गा मेरो ढुङ्गा भन्न आएछ मेरो बजारमा लाउन
ओ रोके हेरौँ बोला मेरो ठाडो कसले?
पर्दैन मैले। सरी गाइज,
ओए फुट्यो यार,
कत्रो ठोक्यो है।
उयो यार फुट्यो जस्तो छ यार, तलको ब्ल्याकमै फुट्यो जस्तो।
कत्रो छोको है निरोज, माया लाएर यार।
ए
सो गाइज हामी चाहिँ धेरै अफरोड हिँडिरहेको छौँ भित्रीमा है। भित्रीमा धेरै तल छुयो गाइज है, देखेर माया लाएर आइसक्यो मलाई है। एकछिन रोकौँ, ड्याडीलाई जानु देऊ, पख्नै भएन। ओए जे होस् मजा आउँछ भित्रीमा अफरोड गर्न पनि ठिकै हो है, हल्का गाह्रो गाह्रो भन्नुहुन्छ, तर अघि यहाँ ठोकेर चाहिँ लास्ट माया लाएर आयो गाइज है। पहिलाको पालि यहाँ गाडी लिएर आउँदाखेरि चाहिँ गाडी यहाँ फसेको थियो के अरे सायद है, याद छ, धेरै वर्षपछिको कुरा हो। मेरो चाहिँ यहाँ पछाडि ठोकेला भने डर लागिरहेको छ गाइज है। तल छुन्छ, अन्डरबेली छ त्यही माथि है, तल छोयो भने चाहिँ लास्ट माया लगाएर आउँछ बाइकको। त्यही भएर हामी बिस्तारै जान्छौँ नछोइकन, सकेसम्म अफरोड नपारिकन। सायद मेरो त अन्डरबेली त फुट्यो होला,
तान्दो रहेछ।
सकेसम्म मेरो अन्डरबेली त सायद फुट्यो नै होला, ड्याडी तान्दो रहेछ भन्नु हुँदो रहेछ। यस्तो जग्गा
ढुक्क हो होइन,
त ढुर्र तानिन्छ।
ढुक्क हो।
मेरो अन्डरबेली फिक्स फुट्यो जस्तो लाग्यो गाइज है। ब्ल्याट कस्तो दुईचोटि ठोक्यो, फेरि एकचोटि होइन है, दुईचोटि ठोक्यो, केही छैन बनाउला। यहाँ भ्यू हेर्नु सक्नुहुन्छ। ओइ यो ढुङ्गाकै ढुङ्गाको बाटो आयो यार, म त मर्छु त अब यो बाटोमा त। भित्रीलाई चाहिँ बिजोग हुने हो, भित्री र स्कुटीलाई गाह्रो हो। एमटी हाम्रो भेना सोल्टीलाई र त झन् ऊ नाम लियो भेना सोल्टी अगाडि। ल गाइज देख्न सक्नुहुन्छ, त्यस रैला मजा आइरहेछ। अलिक भएन ढुङ्गामा बाइक चाहिँ जोगाउनु पर्ने हुन्छ यार। अब एकैछिन यो बाटो के देखाउनु है हजुरहरूलाई, यस्तो बाटो। अब भ्यूहरू हेर्नु सक्नुहुन्छ ऊ त्यतिर। अब म भ्लगतिर फोकस गरेँ मेरो बाइक कतातिर पुग्छ गाइज है। सो म अहिले चाहिँ भ्लग बन्द गरिदिन्छु, अनि एकछिनपछि भेट्नेछु है त हजुरहरूसँग। सो गाइज है, अफरोड चाहिँ वाइल अघिदेखि नै हामी हिँडेका हिँडै हिँडेका हिँडै छौँ है। अफरोड चाहिँ अहिले झन् तल अफरोड देख्नु भयो भने तपाईँहरू एकछिन त छक पर्नुहुन्थ्यो। भित्री पनि यस्तो बाइक यस्तो ठाउँमा लिएर गएको छ, बाइकको माया साया लाग्दैन कि यसलाई ह्यान्दै ह्यान्दै भन्नुहुन्थ्यो होला। तर अब के गर्नु होइन, बाटो हो, जानै पर्ने हुन्छ, यात्रासम्म त हामी पुग्नै पर्ने हुन्छ है। यात्रा भनेको चाहिँ गन्तव्यसम्म त हामी पुग्नै पर्ने हुन्छ। सो त्यही भएर जानै पर्ने हुन्छ। यहाँ चाहिँ बरु यत्तिको बाटो भए त बरु ठिक हुन्थ्यो क्या, यत्तिको बरु हामीलाई त पिच रोड जस्तो हुन्थ्यो क्या। त्यहाँ तल चाहिँ एकदमै खतरा है अफरोड रहेछ है, ढुङ्गै ढुङ्गा, यत्रो चुचो चुचो ढुङ्गा, दुई तिन चारचोटि त एकचोटि ड्याङ ड्याङ ठोकेको थियो गाइज है। अब बाइकको माया लगाएर आउँछ, त्यही पनि केही छैन है, केही फुटेको त छैन, भए पनि ठोकिएपछि चाहिँ हल्का माया लगाएर आउने क्या, केही भयो कि कसो भयो कि भन्ने त अलिकति लागिहाल्छ होइन, केही छैन। ओइ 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 पखाइ टायर यस्तो चिप्लो ए यत्तिको नि यस्तो बाटोमा फेरि अर्को त्यसो ढुङ्गा सुङ्गा राखेको बाटोमा चाहिँ अलिक गाह्रो हो क्या, नत्र भए त यत्तिको सजिलो हुन्थ्यो। अघिदेखि नन स्टप कति आधी घन्टा त भयो होला हौ अफरोडै अफरोड चढायो त, आधी घन्टा त भइसक्यो होला यार अफरोडै अफरोड चढेँ। हालत यहाँ लड्ने बेला भइसक्यो, भेनाहरू अगाडि हुन्छ, ड्याडी पछाडि हुनुहुन्छ। हिँड्नु हिँड्नु। ए सनसेट देख्न सक्नुहुन्छ, ओइ रातो सनसेट, नाइस नाइस। ल हेर बाइक नाचे, बाइक त खतरा नाच्छ नि फेरि। ल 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 आम्माम बाटो त ओइ बाइक त उठ्छ के हो?
रिस उठ्यो जस्तो छ बाइक लाग्ने, बाइक ल्याउने रिस उठ्यो जस्तो छ।
हँ बाइकलाई नि रिस उठ्यो जस्तो भने हो। है अफरोडै अफरोड दौडा दौडै छ, जति गरे आउने तेरो ठाउँ कति हो यो भनेर रिस उठ्छ जस्तो बाइकलाई पनि। सो गाइज है देख्न सक्नुहुन्छ गाउँको बाटो त हो नि होइन, कहाँ चाहिँ राम्रो हुन्छ र नेपालको गाउँको बाटो भनेपछि कहाँ चाहिँ राम्रो हुन्छ त। यहाँ चाहिँ यसरी उडाउनु पर्छ कि, नत्र त बिस्तारै होइन तल छुइहाल्छ, त्यही भएर हल्का उडाउनै पर्ने हुन्छ कि। बरु त्यस्तो एक्सिलेटर दिने साटो के अरे एक्सिलेटर दिने ब्रेक लिएर बिस्तारै हिँड्ने साटो हत्त उडाइदिने हो कि, उडाइदियो भने लत्त उडाउने होइन होइन, बिस्तारै हल्का हुत्त गर्दैछ छुँदैन कि, नत्र त ए ख्याच्या ख्यास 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 गरेर छोक्को छ है छोक्को छ है। थेत। अब हजुरहरूलाई होइन कसको भित्री के भने त थाहा नै छैन होला, प्रायः त अब इन्स्टातिर टिकटकतिर त अब उनीहरूले त थाहा नै पाइसक्नु भयो होइन के कसो हो भनेर। हजुरले नै अब यति नै भनिसकेपछि त हजुरले गेस त गर्नु भइसक्यो होला है। तर अब यस्तै हो गाई चाहिँ, यस्तै हो भनौँला नि मिलाएर होइन। बाटो चाहिँ वाइल्ड अफरोड छ है गाइज, यही देखाउन हजुरहरूलाई आएको बाटो चाहिँ खत्तमै केटा एकछिन चाहिँ उ हुन्थ्यो ए तिमीहरू आत्तिन्थ्यो। ल त माथिबाट हो। ल केटा अब चाहिँ बरु यो अहिले तलको बाटो हो छैन निरज, हो बरु यो बाटो आउनु पर्ने रहेछ। त्यहाँ दुइटा बाटो छ, हामी चाहिँ चाँडो हुन्छ भने त्यो बाटो आएको, त्यो बाटो त मर्नु जस्तो हुँदो रहेछ गाइज है। ल बाटै भित्री लिएर यस्तो बाटो आएको छ, साइको हुन्छ यार, पागल हुन्छ यो बाटो त यार। थैट मान्छे बोलाउँछ बाटो लिएर आयो भने त गाइज। ल सो गाइज है, हामी चाहिँ माथि मन्दिरबाट नै फर्किसकेका छौँ है। हाम्रो भेना यहाँ हुनुहुन्छ, भेनाले मलाई अब यहाँ बिगार्दे। ओए यहाँ चाहिँ एउटा भिडियो हान्छ नि भाइ, हेर्नु न यहाँ म एक भिडियो हान्छु त नि मोबाइल झिकेर एक यहाँबाट यस्तो यहाँबाट वानमा राखेर भिडियो हान्छु छिटो। र सो गाइज हामी चाहिँ भिडियो छिटो हानिरहेको छ है, देख्न सक्नुहुन्छ यहाँको भ्यू। ओए जोस नाइस छ गाइज है, लुक एट this view. अहिले त्यहाँ उता पनि भिडियो बनाउनु पर्ने छ, त्यहाँ झऱ्यो, तर अझै बाटो बाँकी छ, त्यहाँबाट सिधै उता हो कि यता हो, ए उता रहेछ छिटो हेर्न सक्नुहुन्छ इन्जोय। ओइ बाटो चाहिँ लास्टै अफ रहेछ यार, तल छुयो गाई, छुयो छुयो छुयो, टायर पनि चिप्ल्यो, छुन पनि छुयो गाई है। तर केही छैन, हामी भने यस्तो अलिअलि सहन पर्ने नै हुन्छ, किनकि अब यस्तो बाटोमा अब भित्री लिएर आइसी यस्तै त हो नि भने गाई है। आमा यहाँ देख्न सक्नुहुन्छ उता भेनाहरू गएर फोटो सेसन पुगिसकेको छ त्यहाँ, बिग्रेछ पछि बङ्गलाङ गएर लड्यो अरे क्या गाई है, के हुन्थ्यो होला है। ए ओए बाटो छ बनाइ बना
के अरे त्यसलाई खिच्नै आउँदैन।
खै कस्तो खिच्दैछ खै हेरौँ। सो गाइज है, हाम्रो चाहिँ अङ्कलले बाइक चलाउँदै हुनुहुन्छ। अघि त्यहाँ यसो पुलमा फोटोसोटो भिडियो सिडियो खिचेर फाटफुट फाटफुट गरेर मेरो मोबाइलमा चार्ज थिएन, त्यही भएर चार्ज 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 मैले खासै फेस भ्लग चाहिँ बनाउनु पाएको छैन है गाइज। फाटफुट्ट फाटफुट्ट चाहिँ बनाइहालेँ मैले। हामी मेलम्ची आइसकेको छु है। अब हाम्रो खाना खाने ठाउँ चाहिँ उता अगाडि हुनेछ। अब फेसको चाहिँ किन नबना भन्नुहुन्छ भने अब मेरो मोबाइलमा चार्ज नभएर मैले बनाउन पाइरहेको छैन। ड्याडी यहाँ बत्तीसक्नु भयो, भेना पछाडि हुनुहुन्छ, अङ्कलले अगाडि बाइक चलाइराख्नु भएको छ। सो गाइज यहाँ चाहिँ म एक्लै छु है, पछाडि चाहिँ एक्लै भेनाहरू चाहिँ अगाडि गइसक्नु भयो अरे। ड्याडी म चाहिँ यहाँ एक्लै छु र हामी यताबाट नगरकोट हुँदै जाने भनेको बाटो कता हो याद भएन राम्रोसँग मलाई। सो त्यही भएर ड्याडी हामी चाहिँ जाँदैछौँ चट्ट लाएर, ड्याडी र म अनि अगाडि भाइ छ, म चाहिँ एक्लै पछाडि छु। यहाँ चाहिँ मेरो ब्रेकको यसको चाहिँ अलिक ब्रेक कम भयो, के भएको हो, अगाडिको चाहिँ ब्रेक लास्ट कम भयो। त्यो पनि केही छैन, हामीलाई लास्ट मजा आइरहेको छ एक्लै है। चट्ट टिसर्ट सिसर्ट खोलेर है, चट्ट ग्लोभ्स सब्स लगाएको छैन मैले गाइज है, सरी है, नराम्रो कमेन्ट नगरिदिनु होला। सो लास्ट मजा आइरहेको छ। अगाडिबाट भाइले भिडियो खिचिदिउँ भनेर, तर नखिच भने अहिले यहाँ अहिले एकछिनमा खिच भन्नुपर्छ। कर्नर चाहिँ कत्रो बवाल क्या यहाँ त, आम्मामा कर्नर चाहिँ मान्नै पर्ने हुन्छ क्या। मेरो फेरि अलिकति सुतायो कि टायर चिप्लिन्छ नि, त्यही भएर नसुताएको मैले, बिस्तारै जान्छु म। आजको भ्लग चाहिँ मेरो मोबाइलमा चार्ज नभएर गाइज है, फेस भ्लग चाहिँ गर्न पाएन है, त्यसैले एकदमै गाह्रो भयो मलाई। क्या रुइदिनु रोएँ क्या, रुनु चाहिँ हुन्न है। चट्ट लाएर पाउँ चाहिँ धेरै मजा आएन। खानासाना पनि खाइयो हामीले चट्ट, होटलमा खानासाना खाएर चट्ट निस्किएको हामी। सो धेरै मजा आयो। चट्ट खाना टन्न खाना खाएर हिँड्दाखेरि त है आम्मा एनर्जी नै चट्ट आउने क्या। बिहान चाहिँ मन्दिर जाँदाखेरि चाहिँ खाना खाली पेट जानु पऱ्यो नि त, अनि केही नखाइकन जाँदाखेरि चाहिँ लास्ट भोक लागिरहेको थियो, लास्ट भोक लागिरहेको थियो। त्यहीँ माथि त्यहाँ पनि धेरै टाइम लाग्यो है, अनि त्यही भएर चट्ट खाना खाएर आउँदाखेरि त अहिलेको एनर्जी नै छुट्टै छ है। म चाहिँ भ्लगै बनाउँदै भनेर बसिरहेको थिएँ, एनर्जी नभएर चट्ट खाना खाएर अब निक्लेपछि त एनर्जी त ओए कहाँ सक्नु र कसले सक्नु र गाइज, सक्दैन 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 ल सक्दैन। यो त सेम नुवाकोटको बाटो जस्तै छ भने के हो के हो यो। म त यो बाटो आयो कि नुवाकोटबाट आयो जस्तो लाग्छ, नुवाकोटको त्यो गल्छी जाने बाटो क्या, लास्टमा त्यही हो अरे क्या, तर हुन सक्दैन त्यो मलाई थाहा छ है। यस्तै छ सेम उता नुवाकोटको नि। ओइ बाइक नाचेको देख्न सक्नुहुन्छ है गाइज। कहाँबाट रहेछ यहाँ उताको बाटो है, अब कहाँबाट भेनाहरू कहाँ देखिन्छ थाहा छैन।
भेनाहरू अगाडि गइसक्नु बत्तेर है। हामी चाहिँ एकछिन यहाँ आफन्तलाई भेट्नु भएको थियो ड्याडीले, त्यही भएर एकछिन भेटेर अनि निस्किँदाखेरि भेनाहरू चाहिँ बत्ती सक्नु भइसकेको रहेछ है। हामी पनि बत्तिन त हुन्थ्यो, म बत्ती भए पनि भ्याउँथ्यो, तर न त्यसरी बत्तिनु हुन्न गाइज है, बिस्तारै हिँड्नुपर्छ। ओहो निरज त के गर्दैछ त्यहाँ, मेरो भाइको नाम चाहिँ निरज हो गाइज है। जो सोलो राइड हिँड्दा नि लास्ट मजा आइरहेछ, सोलो एक्लै हिँड्दा नि है, एक्लै हिँड्दा भन्नु त एक्लै चलाउन। ओइ एकछिन यहाँ कस्तो चिसो हावा आएको थियो एकछिनमा, त्यहाँ छेउमा यहाँ कति तातो हावा आइदियो, ल ऊ ल एकछिनमा चिसो एकछिन तातो, ओइ आहा एकछिन चिसो हावा त क्या मजा आइरह, किनकि तातो हावा फालिरह नि त, त्यस्तो तातो होइन ठिक्कको तातो हावा, मन तातो हावा फालिरह, अनि ठ्याक्कै एकछिनमा चिसो हावा आउँदाखेरि त लास्ट कस्तो हो यहाँतिर चिसो हावा भने क्या शीतल भएर पनि होला। ओइ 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 बाइक त धुस्नो भइसक्यो होला यार, किनकि अब त्यत्रो अफरोड गएको बाटो त वाइल्ड थियो, तर छोएर बिजोग भएको थियो गाइज है। अब अगाडि जाउँ अनि हेर्नु देख्न सक्नुहुन्छ है, एउटा नाइस प्लेस छ, देख्न सक्नुहुन्छ। मेलम्चीको खोला त होला नि यो होइन, मेलम्चीको खोला हो है। माछा मार्न जानुपर्छ एक दिन गाइज। गर्दन दुख्यो यार, गोब्रो लाएर यसो गरेर धेरै पछि हिँडेँ, त्यहाँमाथि पछाडि ब्याग बोकिरहेको छु, त्यही भएर अलिकति हल्का गर्दन दुखेको अवस्था चाहिँ त्यही हो, तर केही छैन, अलिअलि दुख्न दुखिहाल्छ होइन। रकेट जानुपर्छ, रकेट, हामी यो रोडमा फेसबुक रकेट जाने हो, रकेटमा रकेट आइसक्यो हामी, रकेट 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 आउँछ चुइँ। निरजै भाइ यदि अर्को जन्म हुन्छ ठ्याक्कै खाल्टोमा परेर गाइज है, मजा आइरहेको थियो। सो गाइज हामी चाहिँ नगरकोटको बाटो आइसकेको छु है, नगरकोटबाट जाने बाटो हो, देख्न सक्नुहुन्छ होइन। माकार काई बियर बाह्र हो कि माकाई बाह्र हो है के मकै बाह्र हो है के आएको थियो है, राम्रोसँग हेरिनँ मैले। सो हामी यो भन्ने ठाउँमा आइसकेको छौँ है। अगाडि भेनालाई पनि भेटिसकेको छ र भेना ड्याडी हामी हुन्छौँ है। चट्ट लगाएर चलाउँदा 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 ढाड हात जिउ सिउ सब दुखिसक्यो है गाइस, सब दुखेर पनि सब सब क्या सब एउटै बाँकी छैन नदुख्न होइन, सब दुखिसकेको छ। काफल गेडी कुटुको हो, बिरुवाहरू भन्छ भन्छ उचित हो। आज चाहिँ रस राइड छैन र प्लस फेस भ्लग पनि बनाउन पाइनँ मैले, चार्ज सकिएको कारणले गर्दा गाइज है। यसो अब हल्का रिल सिल अब इन्स्टाको पोस्ट सोस्टहरू हजुरलाई हेर्न मन लाग्छ या चाहना छ भने आवास भ्लग्स छ है, टिकटकमा नि आवास भ्लग्सै छ, इन्स्टामा नि आवास भ्लग्सै छ है, हेर्न सक्नुहुन्छ त्यहाँ गएर है। स्टोरी सिस्टोरी फोटोसोटो के कसो खिच्यो भनेर। त्यसैले फलो नगरिदिएकोले फलो गरिदिनु होला त्यसमा पनि है। चट्ट लगाएर प्रोफाइल चाहिँ डुब्यो छ है। सो किनकि डुब भनेर त डुब भएको नि होइन, जे जस्तो भए पनि old bike it's old bike क्या, मेमोरिज भन्ने हुन्छ क्या एउटा। मार्न छ ड्याडीले। मेरो पछाडि चाहिँ भाइ छ, यो डबल लोड हानेर हिँडेर पनि होला क्या, जिउै दुखिसक्यो यार, छ्या लास्ट जिउ दुखिसक्यो। सो गाइज है, हामी चाहिँ अब नगरकोटबाट पनि झरिसकेका छौँ है। के पछाडि बाइक आउँछ? हामी चाहिँ नगरकोटबाट झरिसकेका छौँ र हामी चाहिँ यो कुनको बाटो हुँदै हामी अब घर जाँदैछौँ गाइज है। अब सकेछौँ अब भ्लग चाहिँ अब हामीले यहीँ एन्ड गर्नुपर्ने हुन्छ, किनकि धेरै लामो हुन्छ है। जसरी अब घरै जाने सिधै घर गएर आनन्द रेस्ट गरेर होइन, चट्ट लगाएर, किनकि धेरै गाह्रो भइसक्यो साथी हो यार, सोच्नै नसक्ने गाह्रो भइरहेछ यार। भित्रीमा फर्स्ट टाइम फर्स्टै हो यार, धेरै फर्स्ट हो यार।
यो त फर्स्ट टाइम यसरी गएको, यसरी राइड गरेको है। अफ रोडदेखि लिएर त्यही पनि डबल रोड क्या, सिङ्गल रोड भयो भने एउटा साउन्ड अलिक ठिकसम्म हुन्थ्यो क्या, डबल रोड डबल रोड त्यसरी हिँडेको जिउ लास्ट दुखिरहेको छ गाइज है। अब भ्लग चाहिँ भोलि हाल्छु होला, एडिट बेलुकासम्म गर्छु होला कि अब हेरौँ होइन, मिलाएर हाल्छु। र अहिलेको लागि चाहिँ भ्लग यहीँ इन्ड गर्न चाहन्छु है, धेरै गाह्रो भयो। सो यदि यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ र अझै पनि हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु है। नेक्स्ट भ्लगमा भेटौँला। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ चट्ट आफ्नै तालमा है लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला। See you in the next vlog.